अब कि त मदन भण्डारी बन्न पर्थ्यो प्रचण्डहरू, कि त वीरेन्द्रको वंशनाश भएको जस्तो वंशनाश हुनुपर्थ्यो प्रचण्डहरू।
पनि स्वीकारे,
नवीन श्रीवास्तवलाई अगाडि राखेर त्यो कुरा भन्नु भनेको भारतलाई सिधा नेपालमाथिको हस्तक्षेप हामीलाई सह्य छैन, नेपाली जनता अब उठ्छन् भनेर चाहिँ यो भारतलाई चेतावनी दिएको, काउन्टर गरे।
काउन्टर गरे हुन्।
भारत प्रत्यक्ष नेपालमा आफ्नो कमान्ड चाहन्छ। ए देशभक्त नेपाली हो, स्थिति यो छ, हामीले यहाँसम्म लिएर आयौँ, दिल्लीलाई नभइकन हामी प्रधानमन्त्री बन्न सक्ने अवस्था छैन।
यो विशेष समय संवादका लागि यति बेला हामीसँग हुनुहुन्छ हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा ब्रह्माण्ड। ब्रह्माण्डज्यू, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
अब नेपालमा त प्रधानमन्त्री बन्नको लागि दिल्ली नै जानुपर्ने रहेछ। स्वयं प्रधानमन्त्रीले यो पोल खोलिदिनु भयो हिजो, होइन त? दिल्लीको आशीर्वाद बिना प्रधानमन्त्री सम्भव छैन नेपालमा, यो साँचो हो?
यो त अब पहिलाका प्रधानमन्त्रीज्यूहरू पदमा बस्नेहरूले पनि अब भन्नुभएकै हो। जस्तो बाबुराम भट्टराई 2068 69मा प्रधानमन्त्री हुनुहुँदा पनि उहाँले नेपालको प्रधानमन्त्रीले नै नेपालको साँचो नेपालसँग रहन्छ भन्नुको अर्थ त्यही नै थियो, होइन? बाहिर छ भने त्यही नै थियो।
इसारा दिल्लीतिरै थियो।
अब योभन्दा पहिला काठमाडौँ डेलीमाका लेखक, भारतीय पूर्व राजदूत, चाहे उहाँले भनेका कुराहरू हुन्, चाहे इन्डियनहरूले दिने चाहिँ विभिन्न समयका थ्रेटहरू, हामी बेगर तिमीहरूको केही चल्दैन भन्ने कुरा हो। र प्रचण्डले हिजो भनेको कुरा मात्रै होइन, उहाँले रुक्माङ्गद कटवाल काण्ड त्यो समयमा बानेश्वरमा भन्नुभएको, हामी चाहिँ मालिकसँगै वार्ता गर्छौँ भनिसकेपछि त्यही बेलादेखि नै भनिरहनु भएको हो। अब हिजो चाहिँ प्रचण्डजीले चाहिँ खुलेरै भनिदिनु भएको छ, तर त्यो सत्य कुरा भने हो। उहाँको आलोचना धेरै भएको छ, उहाँले चाहिँ एकदम वास्तविक सत्य कुरा चाहिँ गर्नुभएको हो।
सत्य कुरा पनि प्रचण्डज्यूले त्यति बेला भन्नुभयो जतिखेर आरोप त यो पहिलादेखि नै थियो, नेपालमा चाहिँ प्रधानमन्त्री बन्न दिल्लीको आशीर्वाद बिना सम्भव छैन भनेर बेला मौकामा आएको कुराकानी हो, यो संवादहरू हुन्, अभिव्यक्तिहरू हुन्।
हो हो
तर एउटा पुस्तक विमोचन गर्दाखेरि एकजना व्यक्तिको नामै तोकेर भने प्रितम सिंह, प्रितम सिंहकै जीवनीमा आधारित एउटा पुस्तकको विमोचन थियो।
हो
त्यहाँ उनले भने प्रितम सिंहजीले मेरो लागि ठुलो गुण लाउनु भएको छ, मलाई प्रधानमन्त्री बनाउन उहाँ दिल्ली कयौँ पटक जानुभयो र सम्भवतः उहाँकै त्यो जुन उहाँले गर्नुभएको प्रोसेस थियो, उहाँले गर्नुभएको जुन कुराकानी थियो, दिल्लीमा लगेर लानुभएको जुन उहाँको एउटा विचार थियो, त्यसले गर्दा म प्रधानमन्त्री सम्भव भएको भन्ने अप्रत्यक्ष रूपमा स्वीकार्नुभयो।
हो कोस हो हो।
भनेपछि नेपालको जुन जनादेश छ, नेपालको जुन निर्वाचन हुन्छ, जुन त्यहाँबाट प्राप्त जनादेश हुन्छ, त्यसको त पुरा पुरा अपहेलना भएन यो अभिव्यक्तिले।
अपहेलना भन्दा नि यो वस्तुगत यथार्थ हो। किनभने प्रितम सिंह उहाँलाई मैले दुईवटा प्रोग्राममा आफूले पनि भेटेको छु। उहाँको मलाई जहाँसम्म लाग्छ एउटा राजनीतिक पार्टी पनि थियो जस्तो लाग्छ। यद्यपि उहाँहरूको समुदाय, त्यो प्रितम सिंहजीहरूको समुदाय पन्जाबी समुदाय भनौँ न,
सरदार समुदाय अझै।
सरदार समुदाय, यो कुपन्डोल बस्ती छ। मैले त्यहाँ पसल गर्ने एउटा मौका पाएको थिएँ, त्यहाँ चिनजान मेरो भएको थियो। र पछि राजनीतिक कार्यक्रममा पनि सानसानो राजनीतिक दलहरूमा को कार्यक्रममा पनि उहाँ आउनुहुन्थ्यो। त्यसकारण राजनीतिमा उहाँहरूको इन्ट्रेस्ट रहेछ भन्ने कुरा चाहिँ बुझिन्थ्यो। यद्यपि अब उहाँको छोरीले जुन किताब लेख्नुभयो बुवाको चाहिँ अब सङ्घर्षको पालामा नेपालमा चाहिँ यहाँ हेभी ट्रकलाई उहाँले लिएर आउनुभएको, उहाँले यातायात, उहाँहरूको के नाम थियो त्यो बेलामा, एनडी यस्तै के भन्ने यातायात थियो। नेपालमा उहाँहरूले चाहिँ ठुलो योगदान यातायात सेक्टरमा, विशेष गरी ढुवानी क्षेत्रमा योगदान दिनुभएको पनि हो। तर मुख्य कुरो के हो भने प्रधानमन्त्रीले जुन कुरा बताउनु भयो, प्रधानमन्त्रीले बताउनु भएको कुरालाई हामीले सिधा सिधा अर्थमा त्यो सत्य हो ठिक हो भनेर मात्रै चाहिँ हामी बस्नु हुँदैन है। बालवाला प्रधानमन्त्रीले योभन्दा पछाडिका सम्भावित राजनीतिक घटनाक्रमलाई इङ्गित गर्दै चाहिँ प्रधानमन्त्री प्रचण्डजीले त्यो कुरा भन्नुभएको भन्ने कुरामा नि लिनुपर्छ। तर बाहिर जति उहाँको विषय अब आलोचना गरिन्छ, अब योभन्दा पहिला हेर्नुहोस्, हामीले पढेको पनि जस्तो लाग्छ, मैले त बिर्सेँ, राजाको पालामा न्याय नपाए गोर्खा जानु होइन भन्ने एउटा उखान थियो नि, अहिले प्रधानमन्त्री नपाए दिल्ली जानु भन्ने उखान जस्तो चाहिँ यो हेर्दा अलिकति रमाइलो।
नपाए दिल्ली जानु। तर नेताज्यू, तर नेपालमा जब सत्ता समीकरणको कुराकानी हुन्छ, प्रधानमन्त्री पदको कुराकानी हुन्छ, यहाँ एक दलले अर्को दललाई सहमति जुटाउनको लागि दौडधुप, कहिले बालकोट, कहिले बुढानीलकण्ठ, कहिले तपाईँको खुमलटार दौडधुप जुन हुन्छ, अनि त्यसपछि प्रतिनिधि सभाको बैठक हुन्छ, त्यहाँ बहुमतको कुराकानी हुन्छ, प्रधानमन्त्री यो दल योसँग मिल्यो भनेको त्यो चाहिँ बाहिर देखाउन मात्रै हो, भित्रभित्र सेटिङ भइसक्छ। दिल्लीको आशीर्वाद जसलाई पाए त्यो प्रधानमन्त्री निश्चित। बाहिर बाहिर प्रतिनिधि सभामा गएर तपाईँको प्रधानमन्त्रीको चुनाव गर्नु, यो संसदीय अभ्यास गर्नु, यो चाहिँ बाहिरीको खेल मात्रै हो, देखावटी मात्रै हो,
अब चुनाव गर्नु जिताउनु त्यो त अब एउटा देखावटी नै हो भन्ने कुरा त, किनभने हामीले बाहिर हेर्दाखेरि अब निर्वाचन आयोगले निष्पक्ष छानबिन गर्न सक्दैन।
बाहिरी रूप मात्रै देखियो नि त। हो।
जस्तो प्रचण्डजीको 2054को चुनावमै सिराको मत परिणामलाई लिएर त्यो आशंका गरिन्छ होइन त। अब कतिपय हकमा माधव कुमार नेपालको हकमा पनि गरिन्छ भने 2064को चुनावपछि अब काठमाडौँ र रौतहट दुई ठाउँबाट हारेको प्रधानमन्त्री मान्छे माधव कुमार नेपाल समेत प्रधानमन्त्री बनाइयो नि त होइन।
हो,
त्यस कारण त्यो भनेको त पावर सेन्टरले बनाएको भन्नु पर्यो। अब यहाँ अहिले घरि बालकोट, घरि अब बालुवाटार अथवा खुमलटार भनौँ, बुढानीलकण्ठ भनेको कुरा चाहिँ के हो भने अब यी पनि पावर सेन्टरका यो नेपालको चाहिँ कार्यालय जस्तो देखियो क्या, चाहे बालकोट होइन, चाहे खुमलटार अथवा बुढानीलकण्ठ, जो शक्तिमा छन् नेतृत्वहरू त्यो सबै पावर सेन्टरहरूका चाहिँ अफिस भनौँ न।
बुढानीलकण्ठ।
त्यस कारण पावर सेन्टरहरूले यहाँ आन्तरिक रूपमा अफिसमा राखेर कुराकानी गराउनु पर्यो भने यी सेन्टरहरूमा छलफल गराउने जस्तो त प्रश्न रूपमा बुझियो
होइन नेताज्यू, पावर सेन्टर किन भन्ने, जब दिल्लीले नै सबै कुरा यहाँ पावर सेयरिङ गरिरहेका हुन्छन्, पावर दिल्लीले देखाइरहेको हुन्छ भने यिनीहरू त एउटा थलो मात्र भयो नि, उनीहरूले हात राख्ने आशीर्वाद राख्ने थलो भयो, पावर त रहेनछ नि त यो ठाउँहरूमा।
होइन। पावर सेन्टर भनेको यस्तो, एउटा दिल्लीको पावर सेन्टर, एउटा अमेरिकाको पावर सेन्टर, एउटा चिनको पावर सेन्टर है।
ओहो, त्यो थलो चाहिँ भयो कि पावर सेन्टर राख्ने नेपालको एउटा शाखा ब्रान्च भनौँ।
हो पावर हो त्यो ब्रान्च, त्यो पावर सेन्टरहरू त यहाँ त विभिन्न देशका एजेन्टहरू न त नेपालमा किन क्रियाशील भएको त होइन भनेको अब जसको शक्ति हाबी भयो, जस्तो अहिले दिल्ली हाबी भएको छ, अहिलेको मत परिणामलाई चुनावी यो मत परिणामलाई हेर्ने हो भने 79 मङ्सिर 4 को हेर्ने हो भने दिल्ली हाबी हुने स्थिति देखा पर्यो नि होइन, अमेरिका अझ कम भयो है।
हो हो हो।
त्यस कारणले अहिले दिल्लीको पावर बढी हुने भयो, अब अन्तको पावर कम। अब यता उत्तरपट्टि चिनको पावर पनि त्यो प्रत्यक्ष राजनीतिक पावर कम छ, उसले पावर चाहिँ ब्यालेन्स गर्नको लागि नेकपालाई चाहिँ फेरि बिउताउनुको निमित्त सुझाव सल्लाह पटक पटक दिइरहेको, कम्युनिस्ट नेतृत्वहरूलाई चाहिँ चिनमा बोलाएर भिजिट गराइरहेको होइन, त्यो उत्तरको पावर यथास्थिति रहेको पहिलाको जस्तो, तर हाई पावर चाहिँ अहिले दिल्लीको देखियो। अब अमेरिकी पावर पनि त्यो दिल्लीमै मिसिएको जस्तो चाहिँ बुझेको छ। त्यसकारण पावर सेन्टर भनेको चाहिँ यो हो, वैदेशिक शक्तिका यहाँका चाहिँ कार्यालयहरू भन्ने अर्थमा बुझ्ने
अब हिजो प्रधानमन्त्रीले पुस्तक विमोचनको क्रममा यो अभिव्यक्ति दिइरहँदाखेरि भारतीय राजदूत पनि त्यही कार्यक्रममा त्यही सभामा थिए।
हो।
यसले चाहिँ कस्तो मेसेज जान्छ?
होइन, यो त अब नवीन श्रीवास्तवजी अब यो उहाँलाई एउटा नैतिक सङ्कट पनि पर्यो होला। बाहिर हेर्दा त वास्तवमै हिजो प्रचण्डजीले भनेको कुरा चाहिँ यथार्थ कुरा, वास्तवमै नेपाली जनता जागरुक हुनुपर्ने हो है। त्यो अब नवीन श्रीवास्तवजी भारतीय अब नेपालको लागि भारतीय राजदूत, उहाँ त अब आलोचित हुनुपर्ने हो, उहाँलाई वास्तवमा लाज चाहिँ नवीन श्रीवास्तवजीलाई लाज लाग्नुपर्ने हो है, किनभने यो त भारतको अपमान हो नि, उहाँलाई लाज लाग्नुपर्ने, किनभने भारतीय हस्तक्षेप कति छ भन्ने कुरा त यो त नेपालको पछिल्लो राजनीतिक घटनाक्रमले
होइन, प्रचण्डलाई भन्न उहाँलाई लाज लाग्नुपर्ने चाहिँ किन? हस्तक्षेप त यस कारणले गरिरहेका छन् कि नेपालको यिनीहरू तपाईँको निरीह भयो नि त, किन जाने भारत, किन भारतको आशीर्वाद यिनीहरूलाई खाँचो, नेपालको जनादेश काफी छैन भने लाज त प्रचण्डलाई लाग्नुपर्ने हो नि, होइन?
होइन। अहिलेका नेताहरूको लाजको अहिले मापन हामीले नगरौँ होइन, यो नाङ्गा भइसकेका मान्छेहरूको लाजको चाहिँ कुराकानी गर्नु बेअर्थ हुन्छ क्या है। यिनीहरूले नगरेको भए त लाज सबै 2500 यिनीहरूले नगरेको भएदेखि त नेपाल विपरीतको यत्रो तपाईँसँग मैले धेरैपल्ट भने नेपाल विपरीतको संविधानै किन बन्थ्यो र होइन।
लाज पचेकाहरू।
त्यसकारण हामी भाइ फुटे गवार लुटे भन्नुको चाहिँ परिणाम अब दिल्ली हाबी भयो। त्यसकारण लाज यस अर्थमा हो कि भारत जस्तो विश्वको पाँचौँ ठुलो अर्थतन्त्रको रूपमा जो अहिले विकास भएको छ, भारतको आर्थिक रूपमा जो द्रुत गतिमा विकास हो, ऊ त शक्ति राष्ट्रको रूपमा उदय हुँदैछ नि। एउटा शक्ति राष्ट्रको रूपमा उदय हुँदै गर्दाखेरि चाहिँ भारत र नेपाल सीमा जोडिएको देश, खुला सिमाना भएको देश, नेपालबाट भारत विरोधी सेन्टिमेन्ट यति धेरै चाहिँ बढेर गएको छ। अझ पछिल्लो चरण चाहिँ 2072 असोज 7 को नाकाबन्दीपछि त भारतको झन् विरोध हुँदै गइरहेको छ भने त्यो भारतलाई नै प्रत्युत्पादक भयो होइन। र नेपालमा चाहिँ भारतभन्दा बरु चिन ठिक छ, अरू राष्ट्र ठिक छ भनेर नेपाली जनताले चाहिँ बरु त्यतातिर चाहिँ सद्भाव बढाउँदै लिएर गएको होइन, भारतलाई चाहिँ झन् दुश्मनको आँखाले हेरेको भन्ने कुरा यसले के बुझाउँछ भने भारतले नेपाल नीति चेन्ज गर्नुपर्छ भन्ने दबाब चाहिँ बढाउँछ भनेको यो भारतको लागि प्रत्युत्पादक भयो क्या।
ओहो।
उसले त नेपाललाई समेत साथमा लिएर चाहिँ विश्वको पाँचौँ अर्थतन्त्रमा त टेक्यो, तर भोलि उसलाई नैतिक सङ्कट पर्न सक्छ। छिमेकी राष्ट्रलाई सहयोग नगरिकन हस्तक्षेप नीति मात्रै उसले लिइरहने हो भने त भोलि विश्वमा मानौँ अब पहिलो अर्थतन्त्र सहितको शक्ति सम्पन्न बन्ने बेलामा उसकै विश्वमा चाहिँ व्यापक आलोचना हुन्छ नि, होइन।
ओहो।
त्यसकारण यो भारतलाई लाज लाग्नुपर्ने भनेको नेपालको हकमा भारत भनेको त आधिकारिक रूपमा नवीन श्रीवास्तव जो नेपालको चाहिँ लागि भारतका राजदूत हुनुहुन्छ, यस अर्थमा भारतलाई लाज लाग्नुपर्ने विषय हो।
अब प्रधानमन्त्री जस्तो पदमा बसेर जुन अभिव्यक्ति आयो त्यो अभिव्यक्ति आउनु दुःखद त छ नि, त्यो त हामी त मान्न सक्छौँ। हुन होला यो स्वाभाविक होला अथवा यो चलिआएको होला, भारतको आशीर्वाद बिना दिल्लीको आशीर्वाद बिना सम्भव छैन होला, तर प्रधानमन्त्रीको गरिमा जस्तो पदमा बसेको व्यक्तिले यस्तो अभिव्यक्ति दिनु कति दुःखद छ।
दुःखद भन्ने भन्दा नि यसलाई के हेर्नु पर्यो भने नेपालको राज्य बनिसकेको रहन्छ भन्ने कोणबाट हेर्नु पर्यो क्या हामीले, है।
त्यो चाहिँ कसरी
होइन भनेको त नेपालभित्रबाट मात्र त के पनि नहुँदो रहेछ नि त, होइन। अहिलेसम्मका राजनीतिक घटनाक्रममा नेपालभित्रबाट मात्रै केही नहुन सक्ने अवस्था त व्यापक मात्रामा भएछ भन्ने कुरालाई तुलना गरेर हेर्नु पर्यो। एक प्रचण्डजीले अहिले भन्नुभएको कुरा त्यही कुरा लिएर आउँदा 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 हो भारतसँग हामीले चाहिँ अब कि त मदन भण्डारी बन्न पर्थ्यो प्रचण्डहरू, कि त वीरेन्द्रको वंशनाश भएको जस्तो वंशनाश हुनुपर्थ्यो प्रचण्डहरू। अब त्यति गर्दा पनि प्रचण्डजीको छोरालाई चाहिँ दुर्घटनामा पारिएको भन्ने कुरा छ है,
भनेको तपाईँको अभिव्यक्ति यतातिर लगेर जोडौँ कि यदि दिल्लीको निर्देशन पालना नगर्ने हो भने मदन भण्डारी राजा वीरेन्द्रको हालतमा प्रचण्डहरू पनि पुग्न सक्छ अथवा पुग्न सक्थे।
पुर्याइन्छ नै। मलाई जहाँसम्म लाग्छ नेतृत्व
यसरी त तपाईँको अप्रत्यक्ष रूपमा त यो बुझियो कि यो काण्डमा भारतको हात छ, यसरी बुझौँ।
काण्ड भन्दा पनि नेपालको अहिलेको राजनीतिक स्थिति यो एकदम अस्थिर हुनुमा भारतको प्रत्यक्ष हात छ, त्यसरी बुझ्नुपर्छ।
नेपालको नेताहरू पनि त त्यतिकै मात्रामा।
यहाँबाट मात्रै सक्दै सक्दैन है। नेपालबाट सकेको भनेको एउटा के हो भने अब यो कति ठिक कति बेठिक हाम्रो आन्तरिक राजनीतिको चाहिँ यो प्रयास हो, होइन। जस्तो यो संविधान भारत अनुकूल ल्याउनको निमित्त जो कोसिस भएको थियो, सुषमा स्वराजजी त बित्नुभयो होइन, उहाँको कुराकानी हामीले संसदमा भएको कुराहरूमा जो थियो, यद्यपि भारतले नेपालमा हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर जो भनिरहेको छ
सुषमा स्वराज विदेश मन्त्री हुँदाखेरिको विशेष गरी हो।
विदेश मन्त्री हुँदाखेरि चाहिँ अब यहाँका नेताहरूले कमिटमेन्ट गरेको र नेपालको संविधान भारतले भनेको जस्तै ल्याउने प्रतिबद्धता गरेको थियो भन्ने कुरा उहाँले संसदमै सम्बोधन गरेको कुरा आयो नि। पछि धोका भयो, प्रचण्डले धोका दिए, अरूले धोका दिए भनेर जो उहाँले भन्नुभयो नि, भारत प्रत्यक्ष नेपालमा आफ्नो कमान्ड चाहन्छ, ऊ नियन्त्रित राज्य है, नेपाल भारत नियन्त्रित राज्य चाहिन्छ। अहिले धेरैले थाहा पाएको, धेरैले भन्ने मात्रै गरेको नेपालको परराष्ट्र र सुरक्षा नीति भनेको भुटानीकरणको मोडेलमा लान खोज्छन् भनेर भनिन्छ, तर त्यसको विरुद्ध लड्ने शक्ति हामी तयार हुँदैनौँ। त्यसकारण अब प्रचण्डजीहरूले पनि अब भारतमै बसेर जनयुद्ध गर्नुपर्ने बाध्यात्मक स्थिति देखा पर्यो त्यो बेलामा। अब अहिले उहाँले भनेको कुरा चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो नेगेटिभ पाटोबाट भन्दा नि यो पाटोलाई चाहिँ मैले सकारात्मक रूपमा कहाँ हेर्छु भने ए देशभक्त नेपाली हो, स्थिति यो छ, हामीले यहाँसम्म लिएर आयौँ, दिल्लीलाई नभइकन हामी प्रधानमन्त्री बन्न सक्ने अवस्था छैन, तपाईँहरू उठ्नुहोस्, यो निर्णय तपाईँहरूको हातमा छ, तपाईँहरू राजनीतिमा आउनु भएन, तपाईँहरू उठ्नु भएन भने निर्णायक दिल्ली नै भइरहन्छ भन्ने म्यासेज प्रचण्डले दिनुभएको भन्ने कुरा चाहिँ म बुझ्छु।
स्वीकारे।
यो नेपाली जनतालाई उहाँले अगाडि आउनको लागि अपिल गर्नुभएको हो। उहाँले एउटा कार्यक्रमको सिलसिला पनि त भन्नुभयो नि कि राम्रो एजेन्डा, देश निर्माण गर्ने एजेन्डा लिएर यदि युवा शक्ति अगाडि आउँछ भने म छोड्न तयार छु भनेर सार्वजनिक रूपमा उहाँले भन्नुभएको कुरालाई पनि हामीले जोडेर हेरौँ न, अर्को सकारात्मक पाटोपट्टिबाट हेरौँ कि हो। एउटा चाहिँ यो वेदमा मन्त्र छ क्या, उत्तिष्ठ जागृति प्राप्ति पारणी बोधत भन्ने एउटा मन्त्र छ क्या। त्यो मन्त्र भनेको चाहिँ तिमी उठ, उठ्नु भनेको हिँड्नु हो होइन। तिमी उठेनौ, तिमी सुतिरह्यौ भने उठेकाहरूले चाहिँ सुतेको मान्छेलाई किल्चेर भए पनि त हिँड्नु पर्यो नि।
हो।
हो, अहिले नेपालको स्थिति के हो? हामी नेपाली जनता उठ्न चाहिँ खोजिरहेको जस्तो देखिन्छ, उठेको देखिएन। उठेको देख्ने भनेको चाहिँ नेपालको राज्य व्यवस्थापनमा दिल्ली हाबी हुँदैन थियो। यहाँको निर्णय चाहे राजा ल्याउने, चाहे राजा फाल्ने, चाहे गणतन्त्र ल्याउने, चाहे गणतन्त्र फाल्ने, चाहे नेपाललाई विकास गर्ने, चाहे नगर्ने, यो नेपाली जनताले निर्णय गर्नुपर्ने हो। यो अवस्था नभएको स्थिति यथास्थिति हो भनेर चाहिँ मलाई जहाँसम्म लाग्छ प्रचण्डजीलाई चाहिँ म यो मानेमा धन्यवाद यस अर्थमा दिन्छु कि नवीन श्रीवास्तवलाई अगाडि राखेर त्यो कुरा भन्नु भनेको भारतलाई सिधा नेपालमाथिको हस्तक्षेप हामीलाई सह्य छैन, नेपाली जनता अब उठ्छन् भनेर चाहिँ यो भारतलाई चेतावनी दिएको, काउन्टर गरे, म चाहिँ त्यो रूपमा बुझ्छु।
कमसेकम स्वीकारे, काउन्टर गरे हुन्। तर कतिले यो पनि भनिरहेका छन्, यो अभिव्यक्ति एकदम दुःखद छ, किनकि उनले आफू निरीह भएको, नेपाल निरीह छ, नेपाली जनताको जनादेश निरीह छ भनेको नेपाली जनता निरीह छन् भन्ने सन्देश चाहिँ जान सक्छ भन्ने पनि अर्को तवरबाट चाहिँ यसलाई व्याख्यात्मक रूपमा चाहिँ व्याख्या भइरहेको छ। त्यसरी पनि हेरौँ न, फेरि म निरीह छु भन्न पनि त खोजेका हुन् नि,
त्यो कुन हो त? किनभने जनता नउठेपछि त प्रचण्ड एक्लै पनि त निरीह हो नि त, होइन?
उनले जनतालाई आह्वान गरेका हुन् कि आफ्नो असलियत चाहिँ जनता सामु पोखेका हुन्।
अब असलियत पोखे
तपाईँले भन्नुभयो तपाईँको पाटो ठिक छ, ल तपाईँले भन्नुभयो जनतालाई आह्वान गरेका हुन्, अब उठ, यो बन्द गरौँ, दिल्ली जाने बन्द गरौँ भनेका हुन् कि दिल्ली गइराख्नुपर्छ प्रधानमन्त्री हुनको लागि भनेर स्वीकारेका हुन्?
हो हो,
दुई तवरबाटै व्याख्या गर्नु न एकचोटि।
दुई तौरबाट व्याख्या गर्दाखेरि प्रचण्डको अब हेरौँ है, यदि रणनीति होइन भने
किन प्रचण्डको बोलीमा त कहिले पनि भर पर्ने सबैले भन्छन्, कहिले के बोलिरहेका हुन्छन्, कहिले के बोलिरहेका हुन्छन्, मनमा जे छ मनमा चाहिँ राख्दैनन्, तर बोल्न चाहिँ बोल्छन्, तर उहाँको बोलीको ठेगानै छैन भन्छन् क्या।
त्यही त मैले अहिले बालवाला सांसद उहाँसँग अस्ति एउटा स्ट्याटसमा नि हालेँ, उहाँसँग भएका कुराहरू जस्ताको तस्तै मैले सेयर पनि गरेँ होइन। मैले सोधेँ यो मोर्चा जो बनेको छ तपाईँहरूको पार्टी पनि मोर्चामा छ, के हो दाइ भने मैले। यस्तै हो गोविन्द भाइ, अब प्रचण्डले के बोल्छन् के गर्छन्, मैले अहिलेसम्म मोर्चा बनाउनुको उद्देश्य बुझ्या पनि छैन, प्रचण्डको कुरामाथि विश्वास गर्ने आधार कहीँ छैन। उहाँ प्रचण्डजीको एउटा समस्या अब नेपाली जनताले नबुझेर समस्या भएको हो, त्यो बोली फेरिरहनुहुन्छ होइन। त्यस कारण तपाईँले भनेको कुरा दुइटै ठिक। अब हाम्रो कोणबाट के हो भने ल ठिक छ, सकारात्मक पाटोबाट मैले भनेको जस्तो यदि प्रचण्डजीले जनतालाई आह्वान गरेको हो भने नेपाली जनतामा गएर यो कुरा के गर्नु पर्थ्यो? यो कुरा भनेको चाहिँ संविधान हो नि त।
हो।
नेपाली जनता आमले चाहिँ अहिले प्रश्न उठाइरहेको र यो संविधान जारी हुँदा पनि यो संविधानमा सुझाव दिएको त जनताले हो। जनतामा जाने भनेको के हो भने आन्दोलन गर्ने मात्रै जनतामा जाने होइन।